प्रहरी कार्यालयमा अझै पनि हैन लागु औषध सेवन गरेर, लागु औषध बोकेको कारणले, बेचेको कारणले, खाएको कारणले अझै पनि हाम्रा भाइ भतिजाहरू, हाम्रा छोराछोरीहरू हैन, हाम्रा नाति नातिनीहरू हिरासतमा छन्। भन्नुको मतलब समस्या अझै छ। अब यहाँ उभिएर हैन विकासको कुरा नगरी हामी यहाँबाट जान मिल्दैन। यो पक्रेर के हुन्छ र? कतिले त्यो पनि भन्छन्, के हो यस्तो पक्रेर चाहिँ के हुन्छ र? केही त हुन्छ, केही त भनिरहेका छौँ हामीले है। त्यसले गर्दाखेरि केही हुन्छ, केही म्यासेज जान्छ, केही सुधार हुन्छ भन्ने हाम्रो विश्वास अटल रहेको छ, जसको प्रमाण 157औं हप्तासम्म हामी यसरी बाटोमा उभिएका छौँ है। सामूहिक है,
सुधारबार, शुक्रबारलाई सुधारबार भन्ने गरिन्छ धरानमा। र धरानका मेयर हर्क साम्पाङज्यूले अहिले 157औं हप्ताको यो सुधारबारको से नो टु ड्रग्स कार्यक्रम यो मंगलबारी चोकबाट समापन गर्नु भइसकेको छ। र 157 हप्ता उहाँ मेयर निर्वाचित भएको पहिलो हप्तादेखि नै यो कार्यक्रम सुरुवात गरिरहनु भएको छ। प्रत्येक शुक्रबार धरानमा सुधारबार, जसलाई शुक्रबारलाई सुधारबार भन्ने गरिन्छ, से नो टु ड्रग्सको कार्यक्रम, लागु औषध दुर्व्यसन विरुद्धको अभियान भनेर चाहिँ हरेक शुक्रबार यसरी चाहिँ इभिनिङ टाइममा गर्ने गरिन्छ। र उहाँले यो पनि धरानका मेयर हर्क साम्पाङज्यूले यो पनि एउटा बाचा नै हो उहाँको, जुन हरेक शुक्रबार यो जुन नेपाली पोसाकमा चाहिँ उहाँ जहिले पनि अवस्थित हुनुहुन्छ। यो उहाँको एउटा दृढ सङ्कल्प हो, विश्वास हो। हरेक शुक्रबार उहाँ चाहिँ यसरी नेपाली पोसाकमै आउनुहुन्छ कार्यक्रममा, बिहानदेखि अफिस जाँदादेखि, नगरपालिकाभित्र जाँदादेखि यसरी उहाँ चाहिँ दौरा सुरुवाल, नेपाली टोपी त लगाइ नै राख्नुहुन्छ। दौरा सुरुवाल उहाँको यो शुक्रबार चाहिँ नियमित हो। र यसरी
भागेर होइन, समस्यालाई सामना गरेर, समस्या चुनौतीसँग जुधेर हामी अघि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। यस्तो समस्यालाई चाहिँ त्यहाँ के भएको म त छोडिदिउँ भन्नुभन्दा त्यसलाई चाहिँ कारण बुझेर त्यो कारण तर्फमा हामीले चाहिँ काम गर्नुपर्छ भन्ने बुझाइ। लागु औषध दुर्व्यसन धरानको ठुलो समस्या, यो समस्या धेरै वर्ष पहिलादेखिको, 50-60 वर्ष पहिलादेखिकै भनौँ न हो। यो समस्यालाई हामीले समाधान गर्नका लागि हामी सबैको सामूहिक प्रयासको खाँचो छ।
एआई पनि ढिलो हुँदैछ।
यो समाजको समस्या भएको कारणले सामाजिक प्रयासको खाँचो छ, सबैजनाको हाम्रो प्रयासको खाँचो छ। त्यही भएर यहाँ हामी सबैजना उभिएको, एक्लै उभिएर हुँदैन भनेर हामी उभिएको। म सबैजनालाई यो कार्यक्रममा गोलबन्द भइदिनका लागि अनुरोध गर्दछु। हामीले चेतनाको कुरा गर्छौँ है, ज्ञानको कुरा गर्छौँ, सुधारका कुरा गर्छौँ। त्यस्तै सुधारको कुरा हो यो। हामी आज 157औं हप्ता, हुन त हप्तै गन्दा त धेरै भयो, तैपनि कार्यक्रम गरेको ठ्याक्कै तपाईँको चाहिँ टाइम्स चाहिँ 157 टाइम्स भयो आजसहित। यो यति लामो समयदेखि हामीले के गरिराखेका छौँ त भन्दाखेरि चेतना छरिराखेका छौँ है। सिइङ is believing, देखेपछि फरक पर्छ भनेर चेतनामूलक प्ले कार्डहरू जुन छातीमा हामीले अहिले लागु औषध सेवन नगरौँ नगराउँ भन्ने किसिमका जुन सन्देशहरू टाँसेर उभिएका छौँ, यसले पनि एउटा सन्देश दिन्छ। हामी फोटो खिच्छौँ है, विभिन्न किसिमको फोटो खिच्छौँ, खाँदै गरेको पनि खिच्छौँ, कहिले कहिले नाच्दै गरेको खिच्छौँ, कहिले घुम्नु गएको खिच्छौँ भने यो भनेको चाहिँ फेरि यस्तो एउटा फोटो जुन फोटो है तपाईँले समाज सुधारका लागि एउटा पर्चा, एउटा प्लेकार्ड छातीमा टाँसेर खिच्नुहुन्छ। यो फोटो खिचाउने कार्यक्रम नै हो, तर त्यो फोटोको एउटा मेसेज हुन्छ, त्यो फोटो त्यो भिडियोको एउटा मेसेज हुन्छ। त्यो मेसेज, त्यो सन्देशमा लागु औषध सेवन नगरौँ नगराऔँ, दुर्व्यसनमा नफसौँ, आफू र अरूलाई पनि फस्न नदियौँ। यो एउटा ठुलो प्रमाण हो। साथ सहयोग गर्दै आउनुहुनेहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। निरन्तरता र धैर्यता बराबर सफलता। सफल बन्नका लागि निरन्तर लागिरहनुपर्छ, धैर्यताका साथ निरन्तर लागिरहनुपर्छ, सफल भइन्छ। अब यो हाम्रो अभियान कति सफल भयो भएन भन्ने बारेमा सोच्दाखेरि, भन्दाखेरि, होइन, अनुभूत गर्दाखेरि हामीले चाहिँ नि सफल भएको म मान्छु है। कमसेकम एउटा आवाज त हामीले उठाइरहेका छौँ, कमसेकम गएर कहीँ कतै खबरदारी र होसियारी त हामीले चाहिँ नि होइन गराइरहेका छौँ, दिलाइरहेका छौँ। यो एउटा आफैमा ठुलो सुधारको कुरा हो। यो लागु औषध सेवन नगरौँ भनेर चाहिँ तपाईँको होइन यहाँनिर यसरी उभिनु आफैमा एउटा चाहिँ ठुलो सन्देश। मलाई लाग्छ यो मङ्गलबारे चोकमा पनि हामी 5 चोटि भइसक्यो होला यहाँ घुम्दै आएको। हुँदैन होइन, हुन्छ, बिग्रिन्छ, नासिन्छ, खतम छ भन्नु होइन, बनाउनु पर्छ, हुन्छ भन्ने खालको आशाका साथ बाँच्नको लागि अनुरोध गर्न चाहन्छु। लागु औषध मान्छेले किन सेवन गर्छ भन्दा त्यो निराशाको पराकाष्ठा हो। केही हुँदैन रहेछ, बरु मातेर बसौँ हो है, केही छैन जिन्दगीमा, मातेर बसौँ, लत्ता छाडेको स्थिति हो, त्यो हारेको स्थिति हो। समस्या ठुलो भयो, ठुलो ठुलो समस्या, घर जत्रो समस्या छ, म सानो छु कसरी जुत्नु, हारेको स्थिति, हारेको मनस्थितिले लागु औषध सेवन गराउँछ होइन, तपाईँको चाहिँ नि मादक पदार्थ सेवन गराउँछ। र लागु औषध सेवन गर्नु भनेको चाहिँ तपाईँको चाहिँ नि अपराधिक हिसाबको कुरा हो, पुलिसले पक्रिने गतिविधि हो भने मादक पदार्थ सेवन गर्नु चाहिँ अब बियर खाएर मात्नेलाई त पुलिसले पक्रिँदैन होइन, तर पुलिसले पक्रिनु नपक्रिनु भन्ने ठुलो कुरो भएन है। मादक पदार्थ सेवन गर्नु पनि गलत। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, हुन त हाम्रो संस्कार संस्कृतिले कहिले काहीँ जस्तो चाहिँ त्यो एउटा कुरा हो, तर बिहानदेखि बेलुकैसम्म हामी रक्सी खाएर बस्छौँ भने त्यो पनि तपाईँको चाहिँ एउटा लागु औषध दुर्व्यसन जस्तै खराब। म सबैजनालाई भन्न चाहन्छु, नसामा जीवन छैन है। नसामा के छ? हरेस छ, त्यहाँ निराशा छ है, गर्नु नसक्ने एउटा चाहिँ तपाईँको चाहिँ त्यो एउटा लाचारीपनको पराकाष्ठा हो। त्यसले गर्दाखेरि त्यसो नगरौँ भन्न चाहन्छु, त्यो भन्न चाहन्छु। आफूले सेवन नगर्ने अरूलाई पनि नगराउनु। अहिले भर्खर हाम्रो अरुणजी हुनुहुन्छ, अत्यन्तै सामाजिक कार्यमा सक्रिय देख्छु म उहाँलाई, धेरै लामो समयदेखि चिन्छु। अघि भन्दै हुनुहुन्थ्यो उता बेच्दै थियो, फेरि यता बेच्दै रहेछ भन्दै हुनुहुन्थ्यो होइन। त्यस्ता मान्छेहरूलाई हामीले नियन्त्रणमा लिनुपर्छ है। लागु औषध बेचबिखन गर्नु के अरे अपराध हो त्यो है। यो फलफुल बेच्नु, काँक्रा बेच्नु, सब्जी बेच्नु जस्तो होइन। म सबैजनालाई यो मिडिया मार्फत पनि होसियारी है, तपाईँको चाहिँ सावधानीका लागि भन्न चाहन्छु। तपाईँहरू यदि त्यस्तो खालको संलग्न के अरे गतिविधिमा संलग्न हुनुहुन्छ, पैसा कमाउनका लागि तपाईँले लागु औषध बेच्दै हुनुहुन्छ भने भोलि त्यो लागु औषध सेवन तपाईँको छोराले पनि गर्न सक्छ, छोरीले पनि गर्न सक्छ है। अनि एउटा दुर्व्यसनीको बाउ र दुर्व्यसनीको आमा होइन बन्नु भनेको कति पीडादायक हुन्छ भन्ने कुरा तपाईँले आफैले अनुभूत गर्नुहुन्छ। भएको कारणले त्यो गतिविधिमा नलाग्नु होला, मेरो हार्दिक अनुरोध छ। आज नत्र भोलि, भोलि नत्र पर्सि, एक न एक दिन तपाईँलाई पुलिसले पक्रिन्छ। पक्रिसकेपछि हातकडी लाएर लैजान्छ होइन, लगेर चाहिँ मुद्दा चलाउँछ अनि बिजोगको स्थिति हुन्छ। त्यसले गर्दाखेरि लागु औषध बेचबिखनमा हामी कोही पनि संलग्न नबनाउँ होइन, त्यो खालको गतिविधि गलत हो, म त्यो भन्न चाहन्छु। हामी सम्झाउन आइराखेका छौँ होइन, हामी यसरी चेतना, यो चेतनाले सबै मान्छेलाई चनाखो बनाउँछ, त्यस्तो गल्ती नहोस् भनेर भन्छ भने भोलि अब ए त्यसरी होस् भन्यो भने त्यसले चाहिँ फेरि भुक्तान गर्नै पर्छ है, भुक्तान गर्नै पर्छ। त्यो समस्या रहन्जेलसम्म हामी कराइरहनुपर्छ है। अँध्यारो रहन्जेलसम्म हामी बत्ती बालिरहन्छौँ भने जस्तो समस्या रहन्जेलसम्म हामी कराइ नै रहनुपर्छ। हाम्रो चेतनाको आवाज बुलन्द भइ नै रहन्छ, निरन्तर हामी अगाडि बढिरहन्छौँ। सबैजनालाई यो जानकारी गराउन चाहन्छु र त्यसरी चाहिँ लागु औषध विरुद्ध होइन धैर्य भएर निरन्तरताका साथ डटेर अगाडि बढिरहनका लागि म अनुरोध गर्न चाहन्छु। यो हाम्रो साझा अभियान हो है। अब हाम्रो देशको विकास विदेशी ऋण काटेर ल्याएको पैसाको ठेक्का र ठेकदारले होइन, हामी तपाईँको चाहिँ दुई हातले गर्नुपर्छ भन्ने मेरो तर्क हो। त्यो मात्रै अस्तिको दिन मात्रै तपाईँको छैन नारायण चोकको टुइनाले भोलि व्यापक रूपमा त्यहाँनिर हाम्रो हुनेछ है। र यहाँहरूलाई पनि म निम्तो दिन चाहन्छु, भोलि आउनुहोस्, त्यहाँ एक एक काम गर्नुपर्छ है। त्यसरी नै हामी यहाँ पनि बनाउनेछौँ भनेर मैले घोषणा चाहिँ गरेको छु र कहिले सुरु गर्छौँ भन्ने मिति चाहिँ मैले अहिले ठ्याक्कै दिन सकिरहेको छैन, किनभने न कामदेखि हामी हरेस खान्छौँ न गर्मीको घामदेखि हरेस खान्छौँ होइन। के खान्छौँ पो, जिउ छाड्नै पर्ने रहेछ, छाड्नै पर्ने रहेछ। र त्यो जिउ छाडेर निस्केको मान्छे भएको कारणले हामी हरेस खाँदैनौँ र त्यसरी हरेस नखाने मान्छेले लागु औषध खाँदैन, होइन? खान्छ त? खाँदैन। हामी खाँदैनौँ र हाम्रा छोराछोरीले खाँदैनन्, खानु दिनु हुँदैन, हाम्रा छरछिमेकीले खाँदैनन्, खानु दिनु हुँदैन। त्यसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ। म सबैजनालाई त्यो अनुरोध गर्न चाहन्छु है। एउटा आशाका साथ बाँचौँ, हुँदैन होइन हुन्छ भनौँ, अँध्यारोतिर होइन उज्यालोतिर लम्काउँ है। नकारात्मक कुराहरू नसुन्नु, ए हुँदैन, यस्तो बिग्रिजान्छ, भत्किन्छ, मरिहालिन्छ, त्यो होइन, हुन्छ होइन भनेर चाहिँ नि तपाईँको सुन्दर भविष्यतर्फ हाम्रो सोच विचार हुनु जरुरी छ। म सबैलाई त्यो भन्न चाहन्छु है। त्यस्तो छ, ए दुःख भयो भनेर हामी भन्छौँ, दुःख जहाँ पनि छ। अमेरिका गयो, अमेरिकामा दुःखै छ, जानु पनि पाएको फेरि होइन, बार नागेर जानुपर्छ, पुलिसले पक्रेर पठाइदिइहाल्छ हातकडी लगाएर। छिरी गए पनि त्यहाँ पनि दुःख छ, युकेमा पनि दुःखै छ, जहाँ पनि दुःख छ। दुःख कहाँ छैन, जहाँ पनि छ। जहाँ चाहिँ छैन होला त दुःख भन्नु त, यसो विचार गर्नु। जापान जानुहोस् त्यहाँ पनि दुःखै छ होइन, अस्ट्रेलिया जानुहोस् त्यहाँ पनि दुःखै छ। कहाँ दुःख छैन? हाम्रो धरानमा पनि दुःख छ, हाम्रो देशमा पनि दुःख छ, तर त्यो दुःख नै हाम्रो साथी हो है। त्यो दुःख नै हाम्रो साथी, दुःख मान्नु पनि हुँदैन, त्यो पनि म भन्न चाहन्छु। र यसरी हामी बाँच्छौँ, सधैँभरि हाँसिरहन्छौँ होइन, सधैँभरि मिलेर काम गरिरहन्छौँ, त्यो म भन्न चाहन्छु सबै। र आज यो यहाँसम्म आएर समय दिनुहुने धरान 11 भन्दा बाहिरका साथै धरान 11 मङ्गलबारे आसपासका सबैजना जो जति हामी यहाँ उभिएका छौँ लाई धन्यवाद दिन चाहन्छु र पत्रकार मित्रहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यसरी हामी सबैजना सधैँभरि सकारात्मक दिशातर्फ उन्मुख भइरहौँ, म त्यो आह्वान गर्न चाहन्छु। र आज सुधार बार, भोलि श्रमबार, भोलि हामी व्यापक रूपमा श्रमदान गर्छौँ होइन, काम गरौँ, पसिना बगाएर खानुपर्छ भन्ने कुरामा हाम्रो सधैँभरि विश्वास रहिरहोस्। ठगेर खानुपर्छ, गफ गरेर खानुपर्छ, बिचौलिया र दलाल बन्नुपर्छ भन्ने खालको मानसिकता र त्यो मनोविज्ञान हाबी कहिले नहोस्, म त्यो भन्न चाहन्छु। यति भन्दै आजको यो हाम्रो छोटो मिठो होइन लागु दुर्व्यसन विरुद्धको 157औं हप्ताको सचेतना फैलाउने कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार, जय धरान। र हामी त्यता उभौँ होइन, त्यता।